आगामी सोमबारको दिन 8 जुलाई 2019मा हाम्रो सारा पश्चिम बङ्गालमा एउटा सेफ ड्राइभ सेफ लाइफको एउटा प्रोग्राम भइरहेछ र यस अवसरमा हामी दार्जिलिङ सदर ट्राफिकले चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट पुलिसले चाहिँ के गर्दैछौँ भने बिहान 10:30 बजी हामी रेलवे स्टेसनबाट यहाँ ट्राफिक अफिससम्म एउटा र्‍याली निकाल्नेछौँ सेफ ड्राइभ सेफ लाइफको बारेमा। त्यसमा विभिन्न सङ्गठनहरू, हाम्रो ड्राइभर दाजुभाइहरू र स्टुडेन्टहरू सबैजनालाई हामीले निमन्त्रणा गरेको छौँ। साथसाथै त्यही हाम्रो 8 तारिकको जुन चाहिँ सेफ ड्राइभ सेफ लाइफको प्रोग्राम छ त्यसमा हामीले एउटा फ्री I checkup camp पनि गरेको छौँ, जसमा हाम्रो कालिम्पोङबाट पारामिता आई हस्पिटलबाट सबै डक्टर्स एन्ड टिम आउनुहुँदैछ र यो प्रोग्राम चाहिँ हामीले दिव्यवाणी हलको छेउमा त्यहाँनिर गरेका छौँ र सबैलाई हाम्रो ड्राइभर दाजुभाइदेखि लिएर जति पनि आँखाको जाँच गराउनुहुन्छ उहाँ सबैलाई हाम्रो विनम्र निवेदन गर्दछौँ कि उहाँहरू यस फ्री I क्याम्पको लाभ उठाइदिनु होला। त्यसमा हामीले कतिवटा दबाईहरू पनि फ्रीमा हामीले प्रोभाइड गरेको छौँ। यो सबै हाम्रो कालिम्पोङ पारामिता आई हस्पिटलले उहाँहरूले नै गर्नुहुँदैछ सबै। र कतिवटा त्यस्तो सिरियस केसहरू छ भने उहाँहरूले पारामिता हस्पिटलमा लगेर उहाँ लगेर कतिवटा कन्सेसन गरेर पनि उहाँहरूले त्यो ट्रिटमेन्ट गर्ने भएको छ र यसमा सबैलाई हामी यस I क्याम्पमा आइदिने अनुरोध गर्दछौँ। र अर्को कुरो आज अब तपाईँहरूको च्यानलको माध्यमबाट हाम्रो हिमालयन दर्पणको तर्फबाट म भन्न चाहन्छु कि अस्ति हामीले धेरै दिन अगाडि एउटा हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको सुपरको तर्फबाट जुन चाहिँ हामीले नोटिस इस्यु गरेको थियौँ, जस्तै ग्यारेजहरूलाई, स्क्रैप दोकानहरू र सोरुमहरू, उहाँहरूलाई हामीले एउटा नोटिस इस्यु गरेको थियौँ कि जताततै गाडी राखेर अथवा हाम्रो फ्री फ्लो ट्राफिकलाई अब्स्ट्रक्सन गरेर चाहिँ कसैले पनि बिजनेस नगरिदिने। र नोटिस इस्यु गरेको हामी एक हप्ता बादमा हामीले अस्तिको दिनदेखि त्यसलाई हामी त्यो उहाँहरूले पालन गरेको छ कि छैन भनेर हामीले चेक गर्न सुरु गऱ्यौँ र कतिवटा ग्यारेजहरूले चाहिँ म्याक्सिममले चाहिँ गरेको हामीले पायौँ र जो जसले गरेको थिएन, जो जसको त्यो हामीले नोटिस अनुसार भनेको मान्नु भएन, उहाँहरूको त्यहाँबाट हामीले गाडी तानेर ल्याएर हामीले केस गर्न सुरु गरेको छौँ। र फेरि पनि तपाईँको च्यानलको माध्यमबाट उहाँहरूलाई म भन्न चाहन्छु कि अब आउँदो कमिङ सिजनलाई चाहिँ हामीले फ्री फ्लो ट्राफिक राख्नुको लागि सबैको सहयोगिता दरकार छ हामीलाई। जस्तै हाम्रो जति पनि ड्राइभर दाजुभाइहरू छ उहाँहरूले पनि जताततै गाडी राखेर जहाँसुकै गाडी राखेर चाहिँ यो सिजन नखेपिदियोस्। साथै अब उसो बाहिरको गाडी, बाहिरको भन्नाले आउट अफ स्टेटको गाडीहरू, सिक्किमको गाडी भयो, युपीको, बिहारको गाडीहरू र बाहिरको कतिवटा धेरैवटा गाडीहरू, यो जुम गाडीहरू जस्तै जुम कार भन्छ त्यो कार जस्तै सिलगढीबाट आफै सेल्फ ड्राइभमा आउनुहुन्छ उहाँहरूलाई पनि हामी साइट सिन गर्न एकदमै बन्द गर्नेछौँ आउँदो सिजनमा चाहिँ। सायद त्यसो गर्दाखेरि मलाई लाग्छ कि धेरै नै हाम्रो ट्राफिकलाई असुविधा हुँदैन होला। यो कतिवटा हामीले यो प्राइभेट भेहिकलहरूलाई पनि हामी यो साइट सिनबाट हामी उहाँहरूलाई पनि बाहिर राख्नेछौँ।